विनाशकारी भूकम्प गएको 4 वर्ष पुगेको छ। भूकम्प गएको 4 वर्ष बित्दा पनि भत्किएका आधा भन्दा बढी निजी आवास पुनर्निर्माण हुन सकेका छैनन्। सरकारले पुनर्निर्माणको काम तीव्र भएको बताउँदै आए पनि 50% भन्दा कम पीडितहरूले मात्रै नीजी आवास निर्माण सम्पन्न गरेको देखिएको छ। काठमाडौँ वरपरका 14वटा जिल्ला भूकम्पबाट अति प्रभावित भएका थिए भने 18वटा जिल्ला कम प्रभावित सूचीमा छन्। कुल भत्किएका 8,24,452 मध्ये 4,03,280 लाभग्राहीले मात्रै तेस्रो किस्ता लिएका छन्। भूकम्पले 8,24,452 घरमा क्षति पुगेको थियो, जसमध्ये 61,891 घर प्रबलीकरण गरेर बस्न सकिने भएकोले उनीहरूलाई मर्मत खर्च दिइएको थियो। नयाँ घर बनाउनु पर्ने पीडितहरूमध्ये हालसम्म 7,60,269 घर परिवारसँग अनुदान सम्झौता भएको छ। तीमध्ये 7,55,868 परिवारले मात्र पहिलो किस्ता लिएका छन्। 5,64,342 पीडितले घरको जग हालेर दोस्रो किस्ता लिएका छन्। यस्तै नयाँ घर निर्माण सम्पन्न गर्दै 4,32,080 परिवारले मात्रै अन्तिम किस्ता लिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। घर बनाइसकेपछि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने भएकोले 8,326 परिवारले मात्रै घर निर्माण सम्पन्न प्रमाणपत्र लिएका छन्। यसरी आधा बढी घरको पुनर्निर्माण नहुँदा भूकम्प पीडित अझै टहरामै छन्। जोखिमयुक्त बस्ती 4,000 घर परिवारमध्ये आधा जतिलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। तर अरू जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका धेरै परिवारलाई सुरक्षित स्थानमा जग्गा उपलब्ध गराउन काम अझै सकिएको छैन। भूमिहीन सुकुम्बासी लगायतको व्यवस्थापन अझै बाँकी नै छ। सार्वजनिक एलानी वन क्षेत्रमा बसिरहेकाको स्थानीय तह मार्फत अभिलेखीकरण गर्ने काम भइरहेको छ। गुनासो सुनवाईका लागि अन्तिम पटक अवसर दिइएको छ। प्राधिकरणले पुनर्निर्माण सन्तोषजनक रहेको दावी गर्दै आएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले भूकम्प पुनर्निर्माण द्रुत गतिमा अघि बढेको दावी गर्छन्। 20 महिनाभित्र पुनर्निर्माण सक्ने लक्ष्यका साथ काम भइरहेको उनको दावी छ। 50% लाभग्राही घरमा सरेका र 30% जतिले पुनर्निर्माणको काम गरिरहेको उनको दावी छ। भूकम्पले 1400 सम्पदामा क्षति पुर्याएको छ। 221 सम्पदा निर्माणको चरणमा छन् भने 139 सम्पदा निर्माणाधीन रहेका छन्। पुरातत्व विभागले 205, पशुपति क्षेत्र विकास कोषले 8, काठमाडौँ भ्याली ट्रस्टले 3, स्विस सरकारले 2, चीन सरकारले 1, श्रीलङ्का सरकारले 2 गरी 221 को पुनर्निर्माण गरिरहेको छ। सरकारले सम्पदा पुनर्निर्माणको लागि 1 अर्ब 80 करोड रुपियाँ खर्च गरिसकेको छ। चाँगु नारायण मन्दिर निर्माण सकिए पनि सत्तलको काम भर्खरै सुरु भएको छ। भक्तपुरका सम्पदा पुनर्निर्माणमा 50% सकिएको छ भने पाटनमा 60% काम भइरहेको छ। पशुपति क्षेत्रमा पनि लगभग आधा सम्पदा बनेका छन्। हनुमान ढोकाको काम 40%, स्वयम्भूनाथको 95%, साँखुमा 50%, किर्तिपुरमा 50% काम सकिएको छ। लामो समयको विवादपछि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण थालेको छ। बौद्ध स्तूपा भने सबैभन्दा पहिला नै पुनर्निर्माण भएको सम्पदा छ। भूकम्पबाट 7553 विद्यालयमा पनि क्षति भएको थियो। त्यसमध्ये 4476 विद्यालय पुनर्निर्माणको काम सकिएको छ। पुनर्निर्माण सम्पन्न भएका विद्यालय 59% रहेको प्राधिकरणको दावी छ। अरू 1772 विद्यालय अझै पुनर्निर्माणको क्रममा छन्। भूकम्पबाट 1197 स्वास्थ्य संस्थामा क्षति पुगेको थियो। त्यसमध्ये हालसम्म 643 स्वास्थ्य संस्थामा पुनर्निर्माणको काम सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कुल पुनर्निर्माण गर्नुपर्ने स्वास्थ्य संस्था 54% रहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार 145वटा स्वास्थ्य संस्थामा पुनर्निर्माणको काम भइरहेका छन्। अझै 409 स्वास्थ्य संस्था पुनर्निर्माणको काम सुरु हुन बाँकी छ।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।